नमस्कार, यहाँलाई स्वागत भने।
हजुर नमस्कार।
विषयको प्रारम्भ आजको शिक्षक आन्दोलनमा पत्रकारसहित दर्जनौँ शिक्षकहरू घाइते भएका छन्। दुईतर्फ पनि झडप भएको छ प्रहरी र शिक्षकहरूको बिचमा। यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो आन्दोलन अगाडि नै यसरी जानु पर्थ्यो र शिक्षकहरूले अतिरिक्त क्रियाकलापको रूपमा मात्रै देखाएर बसे।
हजुर।
आज 81 यिनीहरू आइसके पछाडि राज्यले शिक्षकले उठाएको माग पुरा गर्ने ठाउँ नदेखिएपछि र सदन पनि बसिसकेको अवस्था भएको हुनाले सदनमा विधेयक प्रस्तुत होस् र 21 गतेभित्रै परीक्षा लिन जान पाइयोस् भनेर त्यो दबाबका प्रेसर आयो र यिनीहरूले राज्यलाई घचघचाउनका निम्ति नाचगानले ओलीलाई छोएन, हैन, हिर्काउनै पर्ने भयो भन्ने हिसाबले आजबाट सुरु गरे।
हजुर,
हिजोको गर्मीमा त्यति पानी खाएनन्, आज अटोमेटिकल्ली पानी झर्दाखेरि उनीहरूले पानीले नुहाए, होइन।
भनेको पानीको फोहोरा शिक्षकहरूमाथि फ्याँकियो भनौँ न।
फोहोर हिजो त्यस्तो गर्मी थियो, हिजोको पानीले शीतलता दिन्थ्यो भने आजको पानी ज्यादा भयो,
अलि जाडो कटाङ्ग्रिने खालको भयो।
ज्यादा भयो। र त्यो गर्दाखेरि जुन अब आन्दोलनमा घाइते त भइ नै हाल्छ, घाइते हुने सम्भावना जस्तो झडपमा घाइते हुन्छ, आन्दोलनमा घाइते हुँदैन, झडपमा घाइते हुन्छ। हिजोसम्मको शान्तिपूर्ण जुलुस आजबाट त्यो चाहिँ अलिक प्रेसरमा सरकारलाई दबाबमा गएको देखियो।
अब 23 दिनसम्म शिक्षकहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका थिए। आज 24औँ दिनमा आइपुग्दा किन यस्तो परिस्थिति सिर्जना भयो होला भन्ने लाग्छ?
यो चाहिँ हुनुको कारण भनेको अदालतले 21 गतेभित्र परीक्षा सञ्चालन गर्नु, शिक्षकका हुने मागहरूलाई तुरुन्तै 3 दिनभित्रै गरेर कार्यक्षेत्रमा पठाउनु भन्ने उताको आदेश एउटा, र सरकारले केही गरेन भने पनि शिक्षकहरूलाई पनि परीक्षा नरोक्नु भने पछाडि त त्यो रेस्पोन्सिबिलिटी भयो, त्यो परीक्षा लिनु पनि जानुपर्ने भयो। त्यो कि त अदालतको अवज्ञा गरिसके पछाडि अर्को भोलि अर्काले आएर अदालतको मानहानि गरे हुनाले उक्त समयको तलब पनि नदिनु भने पछाडि तलब पनि रोका हुने कन्डिसन हुन्छ। र त्यही हिसाबले यिनीहरू आज जागे। र राज्य सत्ता कस्तो अकर्मण्य छ भने जसले शिक्षकहरूको माग बोकेर आउँदाखेरि सबै त नाजायज माग छैनन् र शिक्षक झोले हुन् किन हुन् भने झोले बनाइएका हुन् नि त, उनीहरू त झोले होइनन्।
छैन।
झोला नबोकेसम्म उनीहरूको संरक्षण छैन। झोले
झोला नबोक्दासम्म जागिर खान पाइँदैन।
जागिर खुवाउँदै झोला बोकाएर खुवाए होइन। त्यो त ज्वलन्त उदाहरण मै हो नि त। म दुई चार सयवटा त दरबन्दी बोकेर जाने बेला ग्रुपमै जाँदा बलीमै 8-10 वटा दरबन्दी भाँगा बोकेर हिँडे मान्छे म।
तपाईँले दृष्टान्त दिइसक्नु भएको छ त्यो।
भनेपछि यसरी शिक्षकहरूलाई बनाइयो र ठिक छ, त्यो बनाएर के आपत्ति थिएन, कुनै पनि आपत्ति छैन के। शिक्षक नेपालीको छोराले रोजगारी पायो, उसलाई जिम्मेवारी दिएको छ, दरबन्दीमा बसेको छ। अब दरबन्दीको दायित्व चाहिँ निगरानी गर्नुपर्ने कसले?
सरकारले गर्नु पर्यो।
त्यो त सरकारले हो। उसलाई जिम्मेवारी के दिएको? उसलाई कम्तीमा एकजना शिक्षक बराबर 40 जना विद्यार्थी हुँदा एउटा दरबन्दी भनेर राखिएको हो नि त, होइन। अहिले त 40 पनि छैनन्, 15, 10, 7मा पढ्न आउँछ एभरेजमा। भनेदेखि त्यति विद्यार्थीलाई कम्तीमा C+ आउने गरी दिएको करिकुलममा वर्ष दिन लगाएर गराइँदैन भाइ भने त हो नि,
भनेको यो घटनाक्रम भनेको आजको घटनाक्रम जसरी विकास भयो, जुन झडप भयो प्रहरी र शिक्षकहरूको बिचमा, यसको रिजन भनेको अदालतको आदेश पनि हो र सरकारले गरेको, सरकारले नटेरेको कारणले गर्दा भएको भन्ने मूल सार बुझ्नु पर्यो होइन?
होइन। नटेरेको नि हो। नटेर्नुको कारण चाहिँ हो। अनि सरकारले टेर्न नसक्नुको कारण चाहिँ पैसा छैन, किनभने उनीहरूलाई स्थायी गर्ने बित्तिकै त 10% थप दिनु पर्यो। अब यिनीहरूले सरकारी रेटबाट तोकेका भन्दा पनि त्यो बाल विकास कोषका के विभिन्न क्याटेगोरीका शिक्षकहरू, यिनीहरूले त 18 थरी शिक्षकहरू राखेका छ, उनीहरूलाई त्यो फेसिलिटीहरू तिनीहरू दिने बित्तिकै राज्यलाई बोझ थपिएर आउँछ। र यिनीहरूले शिक्षकलाई थर्साउनका निम्ति चाहिँ के भन्छन् भने अर्को 3 खरब लाग्छ भन्छन्। त्यो चाहिँ मेरा अगाडिको गफ नगरे हुन्छ। 3 खरब रुपियाँ पैसा राज्यले दिन्छ भने बोर्डिङका स्कुलको विद्यार्थीको पैसा पनि मै तिर्दिन्छु यार, 50,000का दरले। एउटा विद्यार्थीको 50,000को दरले बोर्डिङमा पढाउनेको पनि पैसा तिर्दिन्छु। हामीले वास्तवमा के गरेका छौँ भन्ने कुरा राज्यले हामीहरूको के आवश्यकता हो, के गर्नुपर्छ भन्ने कुरो थाहा नभएको। चाहिया दिन मास्टरहरू कतिजना राख्ने, चुनाव आएका दिन नियुक्ति गर्ने, अनि त्यस पछाडि गएर म्याथ थप गर्ने, म्याथअप गरेर 18 वर्ष पुगे पछाडि त जा, त पढाउन नसक्ने, त होइन ठाडो नियुक्ति लिएर आएको, तैँले लोकसेवा पास गर्न सकिनस्, तँलाई कम्पिटिसन गर्न दिएकै हो। यो त 18 वर्ष सेवा त राज्यको गर्यो नि उसले।
यावत कुराहरू भए होइन। अब आज दुईतर्फको झडपमा के प्रहरी घाइते हुने के शिक्षक घाइते हुने त स्वाभाविकै थियो।
त्यो स्वाभाविक हो। अब सुविधा सम्पन्न भएको हुनाले प्रहरीभन्दा आन्दोलनकारी बढी हुन्छन्
प्रदर्शन र निषेधाज्ञा तोड्न खोजिसके पछाडि, त्यो ब्यारिकेड तोड्न खोजे पछाडि त्यो स्वाभाविक थियो।
एकदम।
तर दुःखको कुरा त्यहाँ पत्रकार पनि घाइते भएका छन्। यो घटनाक्रमलाई कसरी लिने?
एउटा कुरो यो चाहिँ के छ भने पत्रकार न आन्दोलन दबाउन गएका हुन्, न पत्रकार आन्दोलन गर्न गएका हुन्, पत्रकार त्यहाँको समाचार सम्प्रेषण गर्न गएका हुन्, होइन, सङ्कलन गरेर सम्प्रेषण गर्नको लागि गएका हुन्।
गर्न गएका हुन्, सङ्कलन गर्न सम्प्रेषण गर्न गएका हो। निश्चय पनि।
र पत्रकारहरूको रिस्क पनि हुन्छ होइन। पत्रकारहरूले साह्रै रिस्कमा काम गरेका पत्रकारहरू युद्धको मैदानमा गएर त्यहाँ बसेर अनि त्यस पछाडि गएर आन्दोलनकारीहरूको बिचबिचमा बसेर होइन पत्रकारहरूले त समाचार सङ्कलन गर्दै लिएर गएका हुन्छन्।
निश्चय पनि।
जस्तो हमास युद्धमा सयौँको सङ्ख्यामा पत्रकारहरूको हताहती भइसकेका छ। देशको मात्र होइन, विदेशबाट आएका राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारहरू पनि गइसकेका छन्। ज्वलन्त उदाहरण अस्ति मात्रै हाम्रो होइन सुरेश रजक भाइको मृत्यु भएको छ, त्यो आन्दोलनकै शिकार भएका छन्।
सुरेश रजक।
भने धेरै पत्रकारहरूले समाचार सङ्कलनमा त्यो दुईतर्फी बिचाइमा पर्नु स्वाभाविक हो। असुरका ग्यासहरू जहाँ फोटो खिच्नु गएको त्यहाँ आइहाल्छ। पत्रकार यो चाहिँ योसँग पास छ भने भएर ग्यासले दुर्गन्ध आँखा दुर्गन्ध नपुऱ्याउने होइन, गन्ध पुऱ्याउनु नहोइन। त्यो पत्रकारहरूको हाई रिस्कमा र समाचारलाई तथ्यपरक अहिले पनि धेरै मान्छेहरूको सरकारको ज्याजति कति हो होइन, अनि त्यस पछाडि गएर वास्तवमा आगो लाउने को हो, यी भेटायो नि त भनेपछि गएको यो दुःखद कुरो हो
ल खैर, अब समाचार सम्प्रेषण गर्न जाँदा पत्रकारहरू रिस्क जोनमा बसेर खतराको चाहिँ ठुलो चाहिँ खतरा मोलेर पनि उनीहरूले समाचार सङ्कलन गर्नुपर्ने हुन्छ होइन।
बोलेको हो। र सबैभन्दा
तर
सबैभन्दा समस्याको कुरो आजको दुःखदायी कुरो के छ भनेदेखि हो पत्रकारको आँखा अन्धकार भएको छ।
भिजन कमजोर छ भनेर चिकित्सकले भनिसक्यो, तिलगङ्गा चिकित्सकले भनिसक्नु भएको छ उहाँको भिजन कमजोर छ भनेर, दुवै आँखाको।
समाजको चौथो अङ्ग हो। यो सबैभन्दा विडम्बनाको कुरो होइन। शिक्षाको ज्योति बोकेर हिँडेका शिक्षकहरूको आन्दोलनमा समाचार सङ्कलन गर्न गएका पत्रकार हो, अर्को तेस्रो आँखा जनतालाई चेतना, कलमको पावर होइन, त्यो यसको उसका आँखा बन्द भएको छ। यो चाहिँ सबैभन्दा पीडाको कुरो हो।
अब यावत घटना तपाईँले देखिर अन्तर्राष्ट्रिय क्षेत्रको पनि व्याख्या गर्नुभयो, देशमै अस्ति भर्खर सुरेश रजकको मृत्यु भएको कुरा पनि राख्नुभयो र आजको घटनाक्रम पनि हामीले बहस गऱ्यौँ। र यो बहस गरिरहँदा पत्रकारको जीवनसँग रिलेटेड रहेर, पत्रकारको दैनिकीसँग रिलेटेड रहेर पत्रकारको संरक्षण हक हितका लागि राज्यले चाहिँ के गर्नुपर्छ, यो विषयमा पनि बहस गरौँ आज, किनकि आवश्यक देखिन्छ यो।
अहिलेसम्म राज्यले के गर्ने भने पत्रकारहरूको बारेमा उनले आफू अनुकूलकालाई बरु केही गर्यो, राष्ट्रको चौथो अङ्ग भनेर नाम दियो, तर काम र पत्रकारिताको लागि तिनीहरूले गरेको त जोखिमपूर्ण, न ट्रेनिङ दिन्छ न तालिम, न समाचारहरूको त्यो सङ्कलन गर्दाखेरि काहीँ कतैबाट आय आर्जनको लागि राज्यले केही दिन्छ, काहीँ कतै दिँदैन नि। हजुरहरू यत्रो क्यामेरा बोकेर हिँड्नु भएको छ, यी होइन लाखौँ लाख पर्ने क्यामेराहरू छन्, यसका एडिटिङदेखि लिएर गएर सम्बन्धित पक्ष र समाचार त्यो चाहिएको होइन वस्तुस्थितिलाई उजागर शुद्ध गराउनु पर्ने छ। अब त्यसको बारेमा योसम्म यो गर्नु भनेर आचार संहिता बनाएर ठाडे तैँले उल्लङ्घन गरिस् भनेर टेलिफोन गरेर तेरो समाचार हटाउँछस् कि स्पष्टीकरण किन तैँले त्यो हालिस् भनेर चाहिँ सोध्छ
कि साइबर ब्युरोमा पठाइदिउँ भन्छ।
होइन, ब्युरोमा पठाइदिन्छु भन्छ। तर पत्रकारिता यो कन्डिसनमा रहेर हाम्रो संविधानको यो धारासँग योसम्म बसेर यी कुराहरूलाई उजागर गराउनुहोस् भनेर त्यो पनि सिकाउँदैन। र अर्को तपाईँको पत्रकारिता गरिरहेको मान्छेलाई क्वेसन्सहरू कलेक्सन गरेर लिएर आउँदाखेरिको अर्काले के भन्छ थाहा छैन, त्यो प्रसारण गर्दाखेरि होइन समाचार हो, जे आवाज आइछ त्यसको राज्यमा पस्किदिनु त हो नि होइन, गलत होइन बनाएर एउटा प्रिप्लानेड बनाएर एउटा समाचारहरूलाई होइन, फेक न्युजहरू सिर्जना गरेर होइन, दिमागको इस्तेमाल गरेर त्योबाट प्रयोग गरेर बनाएर अनि गलत भाष्य जानेछ भनेदेखि त्यो कारोबार गर्नु छुट्टो कुरो, नत्र यथार्थ बजारमा जे छ त्यही खिचेर ल्याउनुलाई त
विषयवस्तु हामी कहाँ थियौँ भने पत्रकारहरूको जीवन जोखिम मोलेर जसरी समाचार सम्प्रेषण गर्छन्।
होइन र गरिन्छ। अनि राज्यले
अब देशमा हेर्नुभयो भने कार्यपालिका विशाल छ, वडादेखि चाहिँ केन्द्रसम्म, प्रधानमन्त्री राष्ट्रपतिसम्म सबै कार्यपालिका, वडा सदस्यले पनि तलब खाइरहेछ, भत्ता लिइरहेछ होइन।
छ
अब न्यायपालिकाको कार्य व्यवस्थापिकाको त्यस्तै फराकिलो क्षेत्र छ, न्यायपालिकाको त्यस्तै छ, तर कार्य पत्रकारिता राज्यको चौथो अङ्गको चाहिँ क्षेत्र दायरा साँघुरो छ सरकार।
कार्यपालिकाको पनि त्यत्तिकै छ, व्यवस्थापिकाको पनि अब बसी नखप्नु लाजको पसारो होइन, बोल्न जाने छैन। अब मिलाएर बोल्ने अर्कालाई मुख छोड्छ, अब अनि बोल्नै नजानेलाई लेवी खान निम्ति पार्टीले लिएर राखेको छ होइन। अनि लाजको पसारो एकचोटि बोले पछाडि 5 वर्षकाल जम्मै सिद्धिन्छ। एकजना नपरेर भन्दै थिइन्, एकजना शुभकामना हाल्दै थिइन् होइन। अस्ति एउटा कृषिमा नेपाल कृषि प्रधान पञ्च के यस्ता यस्ता बोल्ने आयो, जेसुकै होस् न, त्यस्ता व्यक्तिहरू छन्।
त्यस्तै समथिङ केही आइरहेको।
अर्को अब अहिले शिक्षा मन्त्री नै भए होइन, अब मान्छेलाई गिराएर भन्नुभयो, सभासद भइसकेका छन्, पहिला पनि म बसिसकेका, राज्य व्यवस्था समितिमा छन्, कुरो उठाउने मान्छे हो नि त। अब कस्ता वज्र स्वाटहरू हुँदो रहेछन् भन्ने कुरा उनीहरूले प्रस्तुत गरे होइन। जवाहरलाल नेहरूले हाम्रो राजालाई दिल्लीको कलकत्तामा तरुनीसँग नारिएको भेटेर पठाएको भन्नु, त्यो पनि राजा वीरेन्द्रको नाम लिएर, जबकि नेहरू मर्दाखेरि 2-3 वर्ष 4 वर्षका वीरेन्द्र थिए।
वीरेन्द्र थिए।
त्यो वीरेन्द्र 2-3 वर्षको हुँदाखेरि कहिले मरे केही थाहा छैन, त्यो पनि रसलीला गर्नलाई दिल्लीको चाहिँ कलकत्तामा, इन्डियाको कलकत्तामा होइन, दिल्लीको कलकत्ता पुगेछन्। यतिसम्म हेका नभएको एउटा पार्लियामेन्टको सदस्यलाई पढेर आऊ, कत्रो पढ्या रहेछ त इतिहास
अब पत्रकारिताको क्षेत्र एकदमै साँघुरो छ।
होइन।
अब व्यावसायिक पत्रकारिता गर्नेहरूले जस्तो हामीले खाने तलबबाट, हाम्रो इन्कमबाट राज्यलाई निश्चित पर्सेन्ट हामीले ट्याक्स बुझाउनुपर्छ।
अब यो पत्रकारिता कर तिर्छौँ,
त्यही करबाट चाहिँ कर्मचारी, त्यही प्रहरी, शिक्षक आज आन्दोलन गर्ने, झडप गर्ने, अनि त्यसपछि गएर संसदमा चाहिँ बलमिच्चै गरे, संसदमा उफ्रिने, राजा चाहिन्छ भनेर उफ्रिने, राजा चाहिँदैन भनेर उफ्रिने, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सांसद सबैलाई तलब खुवाउने त पत्रकार नै हो।
जम्मै पालिन्छ, पालिन्छ, पुगेन भने पनि तिनै हुन्
त्यो
होइन। पत्रकारले
आज घाइते हुने, दुवै आँखाको चाहिँ ज्योति कमजोर हुने पत्रकारले नै तलब खुवाएको।
कमजोर हुने मान्छेको हो, उनीहरूबाट उनीहरूले खाएको तलबमा उनीहरूको नितान्त, पत्रकारहरूको नितान्त आफ्नो दक्षता, क्षमता, सिप र लगनशीलताबाट राज्यले दिएर होइन, फेरि राज्यले दिए होइन नि त, होइन, सञ्जाल मार्फतबाट आए केही भएन, अन्तैबाट त्यसरी लिएर आएर स्वदेशमा बसेर खर्च यहाँ गरेर अप्रत्यक्ष कर, प्रत्यक्ष कर त कमाइ गर्दै तिर्यो, अनि त्यही पैसाले फेरि सामान किन्न जाँदाखेरि सामानमा लागेको अन्तशुल्क, भ्याट होइन, भन्सार सब जोडेर त्यो करसहित तिरेर रजिस्टर छ भने त्यसको अडिट रिपोर्ट उसमा लाग्ने शुद्ध पैसा तिरेर आएको पत्रकारले नितान्त उताको पैसाको हिस्सेदार खानेहरूले त्यसरी भन्नु सबैभन्दा विडम्बनाको कुरो हो।
उनीहरूको हकहितमा राज्यले चाहिँ के गर्नुपर्ने हो भन्ने के? राज्यले दिया होइन, राज्यको त कहीँ पनि एभिडेन्स छ, कहीँ पनि प्रेजेन्स छैन।
यद्यपि अब सबैलाई त्यो गर्न जम्मै पत्रकार गर्छन्, अब पत्रकारले 30% जति इजी मनी खोज्नका निम्ति पित पत्रकारिता गर्लान्, सहज कमाइको निम्ति त्यो कुराहरू गर्लान्, काण्डहरू बोकेर हिँड्लान्, अर्कालाई कराउँदै हिँड्लान्, त्यो गर्ला। त्यो 10-20% 20-30% जहाँसुकै नै हुन्छ, ऊ पत्रकारै हुँदैन क्या, ऊ आयकार हुन्छ, कमाइको त्यो हुन्छ। अनि अर्को केही चाहिँ पित पत्रकारिता गरेर अथवा होइन पत्रकारको नामबाट इजी मनी कमाउने हुन्छ, तिनीहरूको देखि बाहेक अरूको त जो पाए त्यसलाई त पत्रकारलाई कसैले दिएको छैन। त्यो त जम्मै लगनशीलता नै त हो नि, मेहनत हो नि त।
मेहनत हो, लगनशीलता, आफ्नो चाहिँ क्षमता।
अनि त्यो फेरि अहिलेको पत्रकारलाई पत्रकार भनेर सबैलाई पत्रकार क्यामेरा देख्ने बित्तिकै पत्रकार भन्नु पर्दैन। कहीँ कतै होइन, कतिपयको बाहिर जानलाई भिसा लागेन, कतिपयलाई बाहिर जाने अवसर भएन। अनि रोजगारीको अवसर काहीँ कतै छैन। अब युट्युबबाट अथवा फेसबुकबाट काहीँबाट पैसा आउँछ भने ल आउँछ भनेर पछाडि त्यो यसरी भिडियो बनाएर हाल्दाखेरि पैसा आउँछ भने पछाडि लै लैमै गएर क्यामेरा किनेर अनि अगाडि गएको, न पत्रकारिता पढेको छ न केही गरेको छ। दुई पैसा आयो भनेदेखि खर्च आफ्नै पैसाले टार्छु नि त भनेर बसेको पत्रकारहरू छन् अहिले। अहिले पत्रकारिताको लाइसेन्स बोकेर त्यो क्यामेरा राखेर दर्ता गरेर बोकेर हिँडेको छ। त्यो त अध्ययन गरेर यताउति होइन। अनि त्यो पत्रकार अर्को त्यो छ। अनि त्यो पत्रकारहरूलाई राज्यले उल्टो यस्तो हालतमा पुर्याउँछ।
खैर, अब विषय चाहिँ अब भोलिदेखि राजावादीहरूको आन्दोलन पनि भनिरहेछन्। एकातर्फ शिक्षकहरूको आन्दोलन, अर्कोतर्फ राजावादीहरूको आन्दोलन। अब राजावादीहरूको आन्दोलन चाहिँ कति सक्सेस हुने देख्नुहुन्छ? कमल थापाको अब कमान्डमा भोलिबाट आन्दोलन को चाहिँ सुरुवात हुने भनेर भनेको छ।
मलाई यो राजावादी आन्दोलनमा मान्छेको भिड लिएर आएर राख्न सक्ने भने दुर्गा प्रसाई आज छुटेर आयो भने र उनले कार्यक्रम राखे पछाडि केही मान्छेहरू होलान्, होइन भने यी सीमित व्यक्तिहरू जुन हिजैदेखि सङ्गठित छन् उनीहरूको मात्रै हुनेछ।
भनेको 200-400 100, 200-400 जम्मा हुन्छन्, त्यहाँभन्दा केही हुनेवाला छैन, पार लाउनेवाला छैन।
त्यो त्यति हो। अब अहिले लगनै लगनले भरिएको वैशाख, यही वैशाखैमा त्यही लगनमा जनता जाने र हद्दो भयो भनेदेखि बेहुलीपछि पनि थपिन्छ,
तपाईँको मूल सार भनेको त्यसो भए दुर्गा प्रसाई बाहेकको राजावादी आन्दोलन चाहिँ आन्दोलन जस्तो पनि हुँदैन। त्यसो भए
हुँदैन। कारण यस्तो छ, राजा ल्याऊ, सुन्नु, राजा लिएर आऊ, हिन्दू राष्ट्र लिएर आऊ भनेर भन्ने छ।
कस्तो छ भन्नुहोस् त?
यसले जनजीविकालाई सम्बोधन गरेको छैन। यसले अहिलेका व्यथितिका विरुद्ध अल्टरनेट शक्ति, हिजो भएको शक्तिलाई फेरि फिर्ता लिएर आउन त भन्ने शब्दको उच्चारण गर्छ होइन, तर जनताको, आम जनताको जनजीवनको कुरो गर्दैन, यसले समाधानको बारेमा कुरा गर्दैन।
विद्यमान समस्याको समाधानको कुरा गर्दैन।
त्यसकारण यो आन्दोलनमा राजा आइदिए हुन्थ्यो भन्ने मान्छे पनि आन्दोलनमा आइदिँदैन। दुर्गा प्रसाईको आन्दोलनमा मान्छे आउँथ्यो किनभनेदेखि ग्रासरुटको समस्या दुर्गा प्रसाईको आन्दोलनमा जोडिएको छ।
के हो रिजन?
राजा लिएर आउँछु, हिन्दू राज्य बनाउँछु, धर्म पनि बचाउँछु, राजा पनि फर्काउँछु र म गरिबका छोराको ऋण पनि तिर्दिन्छु, के छुट गराउँछु, 20 लाखसम्मको ऋण मुक्त गराउँछु, म मिना गराउँछु। र उनले त्यो सब
भनेको समाजको आर्थिक समस्याको जडसँग जोडिएको
जडसँग जोडिएको छ। र मैले
दुर्गा प्रसाईको आन्दोलन।
दुर्गा प्रसाईको आन्दोलनलाई 20 लाखसम्मको ऋण मुक्त गर्नुपर्छ भन्ने आन्दोलनमा उनले उठाएको सवाललाई म स्वीकार्छु, त्यो सम्भव छ। म आफै भने पनि अहिले तपाईँलाई मोडालिटी भने पनि राज्यलाई क्षति नै नहुने, सबैलाई कल्याणै कल्याण हुने कार्यक्रम बटाएको छ।
तपाईँलाई यदि अर्थमन्त्री बनाइदियो भने तपाईँले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ।
मजाले त्यो होइन गर्नै पर्छ, नगर्दा घाटा छ। अब 20 लाखसम्मको ऋण अहिले जनताको राज्यले मिना नगर्ने हो भने घाटा छ,
कसरी?
वित्तीय संस्थालाई घाटा छ, किनभने ऊ डुबिसकेका मान्छे झुन्डेर मरेर त वित्तीय संस्थाको पैसा उठ्दैन नि, हो।
उठ्दैन, उठ्दैन निश्चय पनि।
अनि कसैलाई को सम्पत्ति लिलाम गराएर सुकुम्बासी बनाएर त्यो पैसा उठाएको त्यसको मानै राख्दैन नि त। एउटा त झनै खान नपाउने गरिब भयो हुँदै गयो नि त। अनि त्यस पछाडि गएर अर्को संस्थाको पैसा नउठन्जेलसम्म संस्थागत रूपमा जन ऋण लगानी गरेको छ त्यो पैसा नउठेसम्म बचतकर्ताले पैसा त पाउँदैन नि,
निश्चय पनि।
होइन? बचतकर्ताले त पैसा भएन पाउने हो। उसले त्यहाँ पैसा ऋण लगाइदियो, ऋण लाउने मान्छेले खाइदियो, उसले तिर्न सकेन भने उसको पैसा उठ्दैन। हो, त्यो कारणले गर्दाखेरि ऋण मिना गर्नै पर्छ। यो दुर्गा प्रसाईजीले मिना गराउँछु नि भन्नुभएको छ, माइक्रोमा देखाउनु भएको छ, म्याक्रोमा देखाउनु भएको छ।
छुट्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ? जस्तो अब धेरै वर्ष जेल हाल्छौँ भनेर भनिरहेको छ सरकारले, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म जेलमा राख्ने दुर्गालाई।
प्रोबाबिलिटी अस्तिको कन्डिसनले एउटा कुरो के छ भने त्यस्तो त्यो खोजेर जान्छन्। खड्गप्रसाद गिरीको पहुँच चलन्जेलसम्म जेल बस्ने हो, नत्र त्योभन्दा पछाडि बस्ने होइन। तर यद्यपि अदालतमा प्रवेश गरिसकेका हुनाले अदालती प्रक्रियाबाट मात्रै निस्किनुपर्छ, यति मात्रै कुरो हो। सम्भवतः आज छुट्न पनि सक्ने प्रोबाबिलिटी छ।
अब यो कान्छाराम कृपया कृपया।
अनि अर्को मैले तपाईँलाई भन्दा भन्दै रोकेँ। त्यो ऋण किन तिर्नु र मिना गर्नुपर्छ भने मिना गर्दा राज्यले मिना गर्दाखेरि सबै बचे, सरकार पनि डुब्दैन क्या, सरकारलाई झन् बढी फाइदा हुन्छ कि। जस्तो सहकारीको ऋणीले, लघुवित्तको ऋणीले ऋण तिर्न नसकेका पैसा राज्यले मिना गरिदियो भने उनीहरूको पैसा उठेर आयो। एक बजारमा लगानी गरेको पैसा उठेर आइसके पछाडि उठेर आएको पैसाबाट उसको त प्रोभिजन गरेर राखेको छ, अहिले प्रोभिजन त 100% गरिएको छ। त्यो पैसा उठ्ने बित्तिकै ऊ प्रफिटमा जान्छ संस्था। संस्था नाफामा उठ्नु भने त राज्यले तिर्दिनु हो, राज्यले तिर्दिए पछाडि त उठो, उठे पछाडि त नाफामा गयो। नाफाको 30% त कर्पोरेट ट्याक्स बुझाउनुपर्छ, सरकारलाई कर आयो त्यहाँबाट। सरकारले पैसा तिर्दे पछाडि संस्थाको त आफै संस्थाको पैसा होइन, सञ्चालकहरूको पैसा अलिकता जारी पुँजी चालु पुँजी राखेको सेयर पुँजी होला, त्योभन्दा बढी त पब्लिकको पैसा हो।
निश्चय पनि।
राज्यले तिर्दिया पैसाले पब्लिकले फिर्ता पायो। अब ऋण सिद्धिए पछाडि ऋण नभएको मान्छेले भोलिदेखि कमाएको पैसाले ब्याज तिर्ने पैसाले लुगोफाटो किन्न पाउँछ, ह्याप्पिनेस आयो हो, तनावबाट कम भयो, खर्च त उसले फेरि पनि कमाएको पैसा त खर्चै गर्छ नि, बजार चलायमान भयो, ट्याक्स आउँछ
भनेको यसको फाइदा भनेको ऋण लिने ऋणीलाई पनि भयो, दिने दातालाई, ब्याङ्कलाई, सहकारीलाई पनि भयो र सरकारलाई पनि भयो।
भयो भयो। अनि अर्को सरकारलाई अब ट्याक्स क्रिएसन भयो बजार चलेपछि, बजार चलायमान भए पछाडि तपाईँको व्यक्ति ह्याप्पिनेस भयो,
आहा, बजार चलायमान भनेको यो दुर्गा प्रसाईको 20 लाख वाला एजेन्डा चाहिँ।
एकदम सही छ त्यो। अनि अर्को फेरि अर्को फाइदा के हुन्छ, अब डुबेको सहकारीमा पैसा छ, हजुरको 5 लाख रुपियाँ पैसा डुबिया छ, भाइले मोटरसाइकल किनिदिनु भनेर कराएको कराइ छ घरमा, पैसा उतापट्टि फस्या छ, अर्को ऋण कहाँबाट खोजेर ल्याउने।
आहा,
यदि तपाईँको त्यो पैसा उठेर आयो भने नि हजुरले भाइलाई 3 लाखको मोटरसाइकल किनिदिनुहुन्छ, 2,13,000 रुपियाँ पैसा त राष्ट्र बैङ्कको खाता आयो त, भन्सार भ्याट अन्तशुल्क जम्मै जोडेर राज्यले एउटा मोटरसाइकललाई लिने कर भनेको त होइन, 3 लाखको मोटरसाइकल लगभग 2,20,000 जति त राज्यले करै लिन्छ।
अब खैर यो पाटो त दुर्गा प्रसाईको 20 लाख वाला एजेन्डाको पाटो भयो, 20 लाख ऋण मिना गर्नुपर्छ भने।
ए हेर्नुहोस् है, अनि सबै फाइदा हो। त्यो भएको हुनाले राज्यलाई फाइदा छ, मैले सपोर्ट गरेँ त्यसको लागि हो, यो सम्भव छ र यो गर्यो भने फाइदा छ राज्यलाई, त्यो भएर मैले साथ दिएकै हो।
आहा,
र उनको एजेन्डामा त्यो मान्छेको आम झुन्डिन पर्ने मान्छेलाई आश थियो, आश भएको मान्छे पछि थियो र दुर्गा प्रसाईको मुभमेन्ट थियो। अब अहिलेकाले राजामा राष्ट्रपति गाडीमा चढेर हिँडे कति, राष्ट्रपतिले तलब खाए कति, राजाले तलब कति लिएर जान्थे, दरबारमा खर्च कति हुन्थ्यो, त्योसँग आम पब्लिकलाई मतलब छैन।
छैन। आहा,
लोकतन्त्र आयो बोल्न पाएँ भनेर के बोल्ने, के गीत गाउने हो घाँस काट्न गएर होइन, अब के भनेदेखि खेतबारीमा गएर होइन रमाइला गफहरू यताउति गफ गर्ने हो, हाँस्ने हो, अब वा टेलिभिजन घरमा हेर्ने हो, अरू त केही गर्नु छैन, आफ्नो काम गर्नुपर्ने छ। आम पब्लिकलाई उसले न राज्यलाई विद्रोह गर्न सकेको हुन्छ, न उसले आफ्नो फलाइ कति हुन्छ, उत्पादन के हुन्छ त्यसमा ध्यान हुन्छ। भनेपछि आम जनतालाई टच गर्ने कुरो होइन, आम जनतालाई शासकीय स्वरूप कस्तो भएसम्म फरक पर्दैन।
यो अन्तर्राष्ट्रिय समुदायले कसरी हेरेको छ अहिलेको नेपालको यो जुन पनि गतिविधिहरू देखिरहेको छ, चाहे त्यो शिक्षकको आन्दोलन होस्, चाहे दुर्गा प्रसाई थुनिएको विषय होस्, रविन्द्र मिश्रको विषय होस्, रविन्द्र मिश्रलाई त मलाई चाहिँ राप्रपाले छुटाउनु कुनै खालको पहल कदमी गरेन भनेर पनि उनले आरोप लगाइरहेका छन् भनेर भनिन्छ।
किन गाह्रो थिए त्यो काम न काजको केही पनि छैन भन्ने कुरो त्यत्रो वर्ष युगमा बसेर आएर नि पत्याएनन् रे। त्यो राप्रपा भन्ने पार्टी जसले राजा ल्याउँछु भन्ने हो, कहिले पनि ल्याउने होइन भन्ने कुरो त्यति नै ज्ञान नभएको, कपाल त पुरै फुल्या छ, मभन्दा त जेठै हुन्, मेरो त दाजु नै पर्लान् सायद, होइन र भनेदेखि त्यो गलत ठाउँ औचित्य छैन।
भनेपछि राप्रपाको औचित्य छैन त्यसमा।
राप्रपाको निम्ति त्यो राप्रपाले राजा आउन नदिनका निम्ति खडा गरिएको संस्था हो त्यो।
यो कान्छाराम तामाङको विषय कसरी लिनु भएको छ त? ऊर्जा राज्य मन्त्रीलाई जसरी गलत्यार निकालियो, केपी ओलीले निकाले, यो घटनाक्रमले त काङ्ग्रेसभित्र भाँडा भैलो भइरहेको छ।
राम्रो कुरो हो। यी फटाहरू बिचा राम्रो भयो नि यिनीहरू
कान्छाराम तामाङलाई निकाल्यो भनेको राम्रो हो र भने किन, कसरी राम्रो होला भन्नुहोस् त?
एकदम। मलाई ओली गनाएको मनपर्छ, यस्तै यस्तै काम गर्दाखेरि मात्रै हो ओली गनाउने।
हजुर।
अब मेरो बानी नि त्यस्तो लाग्यो त,
भनेको गनाउनेको परिमाण डुङ डुङ हुँदै गइरहेको छ दिन प्रतिदिन।
त मलाई गनाएको ओली मनपर्ने भएको हुनाले, उसले गनाउने काम गरे हुनाले मलाई बडा मजा लाग्छ।
अहिले यो काम पनि गनाउने हो, कान्छाराम तामाङलाई निकालेको।
अनि कान्छारामको गल्ती के, अर्का पार्टीको अर्काले सिफारिस गरे मन्त्री होइन, त्यहाँबाट उसले गलत्यार निकाल्नु, त्यो पनि कज के खान पाइन त हो नि, खान पाइन होइन, अरू जेसुकै भने पनि यिनीहरूको सम्बन्ध त खान पाइन हो होइन, भागभन्डा नमिलेन हो।
भागभन्डा मिलेर।
भने पछाडि अब हिजो अस्ति तपाईँले हरेक दिन गएर शेरबहादुरजीलाई म दिइहाल्छु नि, दिनौँ जहाँसुकै गए पनि त्यही भन्नुलाई त्यो फटालाई कुर्सीमा राखे त्यतिका लागि हो,
केपी ओलीले जहाँ गए पनि म शेरबहादुरजीलाई प्रधानमन्त्री छोडिदिन्छु।
त्यो फटा हो, त्यो प्रधानमन्त्रीको लायक मान्छे पनि होइन र त्यतिकासम्म यतिसम्मको गए गुज्रेको प्रधानमन्त्री भन्ने केही पनि हुँदैन। त्यो एउटा कुन चाहिँ पदमा अहिले होइन विद्यार्थी नभएको स्कुलको हेडमास्टर र होइन यो राष्ट्रको प्रधानमन्त्री केपी ओली केही फरक छैन, पुरै सेम छ। काम के गरेको छ, दिनौँ बैठक राखेर गगन थापालाई के भन्नु त्यसमा जवाब दिनु छ, हिजो र ओली आयो त्यसमा जवाब दिनु छ,
गगन थापालाई पनि त स्याबेज त दिए त हिजो।
त्यसलाई दिनु छ। हिजो ओलीलाई आएर जम्मै ट्वाँ पऱ्यो भनेर त्यसको जवाब हाल्नलाई शेरबहादुरको एउटै बोलीले ट्वाँ परे भनेर भन्दै हिँडेको छ। देशमा चिकित्सकहरू आन्दोलनमा छन्,
डाक्टरहरू आन्दोलन, शिक्षकहरू आन्दोलन, अब कहिलेदेखि कर्मचारी पनि आन्दोलन।
समस्याहरूको शिक्षकहरू आन्दोलनमा छन्, व्यवस्था विरुद्ध आन्दोलनमा जनताहरू सडकमा निस्किएको छ, राज्यले त्यसलाई दमन गरेर बस्नुपर्ने अवस्था छ। पदीय दायित्वमा गएको मान्छेलाई होइन कटुले मुख छोपेर कार्यालयभित्र पदभार गर्न जानुपर्ने अवस्था भइसकेको छ। अब गभर्नर भएर जाने मान्छेलाई म गभर्नर भएँ भन्ने के साना आउँछ हो? अब अहिले उच्च कोटिका सरकारी पदहरूमा हो फलानु जीएम भयो रे, कोही जीएम भयो हो, कोही कार्यकारी प्रमुख भयो, कोही राजदूत भयो भन्दाखेरि आमामो क्या मजाको क्षमतावान मान्छे रहेछ।
हो।